नमस्ते, म कलाकार दीपक राजगिरी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक, सब्सक्राइब दुइटै गरिदिनु होला।
भिलेन हुन अग्लो, मोटो र डरलाग्दो देखिनुपर्छ। यो सूत्र सर्वमान्य भन्ने होइन। हेर्दा मरन्च्यासे देखिने धेरैले समाजमा जघन्य अपराध मच्चाएका छन्, तर फिल्मका भिलेनहरू भने अक्सर अग्ला, बलिया र डरलाग्दा हुने गर्छन्। एउटा जमाना थियो जतिबेला नेपाली फिल्मको खल चरित्र निर्वाह गरेर यी नामहरूले चर्चा बटुलेका थिए। यसरी चर्चा बटुल्ने नामहरूमा पहिलो रङ्गीन चलचित्र कुमारीका गौतम रत्न तुलाधरदेखि गोपाल भुटानी, टीका पहाडी, निर शाह, मुरलीधर, मुकुन्द श्रेष्ठ, सुनिल थापा, युवराज लामा, उज्ज्वल घिमिरे, अर्जुनजङ शाही, राजेन्द्र खड्गी, रवि गिरी, हेमन्त बुढाथोकी, विजय देउजा, दिनेश शर्मा, पवन मैनाली, सुशील पोखरेल, उमेश खड्का आदि थिए। यी खलनायकहरू हेर्दै डरलाग्दा देखिन्थे वा चरित्रले यिनीहरूलाई डरलाग्दो बनाएको थियो। हो, यो रिपोर्ट त्यस्तै भिलेनहरूको विषयमा केन्द्रित छ जो फिल्मभित्र समाजका हिरोहरूमाथि हाबी भए। बुझ्ने भाषामा भन्नुपर्दा यस्ता भिलेनहरू जो डरलाग्दा छन्। प्रस्तुत छ नेपाली फिल्म क्षेत्रका 10 भिलेनहरूको काउन्टडाउन। नम्बर 10, गौतम रत्न तुलाधर। पहिलो रङ्गीन फिल्म कुमारीका खलनायक गौतम रत्न तुलाधर उति बेला डरलाग्दा भिलेनमा गनिन्थे। त्यही फिल्ममा अभिनय गरिसकेपछि उनलाई लगालग फिल्ममा अफर पनि आए र वर्षमा एउटा वा दुईवटा फिल्म बन्ने जमानाका गौतमले 25 फिल्ममा अभिनय गर्ने मौका पाए। कुमारीबाट सुरु भएको उनको फिल्मी यात्रा कस्तुरीमा आएपछि रोकिएको छ। उनले कलाको अर्को विधा समातेपछि अभिनयबाट विश्राम लिएका हुन्। नम्बर 9, युवराज लामा। देउता फिल्मका निर्माता युवराज लामा त्यस फिल्मका खलनायक पनि हुन्। लामा यस्तो खलनायक हुन् जसलाई चिनाउन उनले पहिलोपटक अभिनय गरेको त्यही फिल्म काफी छ। उनी अभिनीत देउता उस बेलाको सुपरहिट फिल्म पनि हो। देउता यस्तो फिल्म हो जसको नाम अभिनेता राजेश हमालले समेत लिइरहन्छन् आफूलाई मन परेको फिल्म भनेर। यसका खलनायक लामा फिल्मी दर्शकका लागि नयाँ टेस्टको रूपमा रुचाइए। देउताको द्वन्द्व निर्देशन पनि लामाले नै गरेका हुन्। नम्बर 8, राजेन्द्र खड्गी। द्वन्द्व निर्देशन राजेन्द्र खड्गीको मूल विधा हो। सँगसँगै उनले अभिनय कलालाई पनि उत्तिकै प्राथमिकतामा राखे र दर्जनौं फिल्ममा खलनायकको रूपमा अभिनय गरे। अग्नि परीक्षा, शङ्कर, गोर्खाली, बारुद, देवर बाबु, कर्कस, नथिङ इम्पोसिबल लगायतका फिल्मले उनलाई चिनारी दिए। राजेन्द्र खड्गीले तयार गरेका धेरै किस्साहरू फिल्मी बजारमा चलिरहन्छन्। मुक्का हानेर राँगो ढलाएको दाबीले उनी सदाबहार चर्चित बनिरहे, तर उनले राँगो ढलाएको हो कि होइन कसैलाई पत्तो छैन। उनले फिल्म क्षेत्रका धेरैलाई सार्वजनिक स्थलमा थप्पड र बक्सिङ हानेको प्रसङ्ग पनि चलिरहन्छ र उनी पनि आफूबाट कुटाई खानेहरूको लिस्ट सुनाइरहन्छन्। अरूका किस्सा सुनाइरहने खड्गी आफै किस्सा बनेर हाल जेलको हावा खाइरहेका छन्। नम्बर 7, कामेश्वर चौरासिया। पछिल्लो समय अलि फरक फिल्ममा देखिने कामेश्वर चौरासियाले आफूलाई स्थापित गरिसकेका छन्। पलास, लुट्टु, रेशम फिलिली लगायतका फिल्मले उनलाई दर्शकमाझ स्मरणीय कलाकार बनाइसकेको छ। त्यसमा पनि खल चरित्रमा उनले निर्वाह गरेको भूमिका उल्लेख्य रहँदै आएको छ। नम्बर 6, ध्रुव कोइराला। भर्खरै सम्पन्न बक्स अफिस फिल्म अवार्डमा उत्कृष्ट खलनायक घोषित ध्रुव कोइराला खास गरी पुलिस अफिसरको रूपमा देखा पर्छन्। उनले उत्कृष्ट अवार्ड पाएको पनि पुलिसकै भूमिका निर्वाह गरेको हवलदार सुन्तलीबाट हो। उनले छवि ओझा निर्मित धेरै फिल्ममा अभिनय गरेका छन्। भोजपुरी फिल्ममा पनि उत्तिकै व्यस्त कोइराला तितो सत्य नामक टेलिसिरियलबाट आम चर्चामा आएका थिए। नम्बर 5, विपिन कार्की। भर्सटाइल अभिनेता हुन् विपिन कार्की, तर उनी खल चरित्रमा मज्जाले जमेका छन्। खास गरी सफल फिल्म पशुपति प्रसाद उनलाई चिनाउने र हिट बनाउने फिल्म हो। यस फिल्ममा उनले भस्मेडनको रूपमा निर्वाह गरेको भूमिका अविस्मरणीय छ। उनको अर्को सफल फिल्म हो नाका। यसमा पनि उनले उल्लेख्य भूमिका निर्वाह गरेका छन्। नम्बर 4, रोबिन तामाङ। नेपाली रक र पप सङ्गीतमा स्थापित रोबिन तामाङले अभिनयमा समेत परिचय बनाइसकेका छन्। खास गरी चलचित्रको डरलाग्दो खलनायकका रूपमा उनले दर्शकमाझ परिचय छोडेका छन्। उनले अभिनय गरेको फिल्म छड्केलाई दर्शकले मन पराएपछि मुखौटा, वान वे, जय परशुराम लगायतका फिल्म उनले पाउँदै गए। रोबिनले अभिनय गरेका फिल्म कति चले त्यो भिन्न प्रश्न हो, तर उनको कामको तारिफ भने भइ नै रह्यो। अर्थात् रोबिन नेपाली चलचित्रले नछोड्ने नाम भएका छन्। अग्लो तथा डरलाग्दो ज्यान अनि भोइस कमान्डले उनी दर्शक रिझाउने सामर्थ्य राख्छन्। नम्बर 3, प्रशान्त ताम्राकार। हुन त प्रशान्त ताम्राकारले निकैवटा फिल्ममा अभिनय गरेका छन्, तर उनका लागि ऐश्वर्य जत्तिको सम्झन लायक फिल्म अर्को छैन। ऐश्वर्यमा उनको पर्सनालिटी र त्यसअनुसारको भूमिका 100% फिट भएको पाए दर्शकले। यस फिल्मबाट भरपूर फाइदा कसैलाई पुगेको छ भने त्यो यसका निर्देशक दिवाकर भट्टराई, नायिका दीपिका परसाई र खलनायक प्रशान्त ताम्राकारलाई नै हो। त्यसमा पनि प्रशान्तले सबैलाई उछिनेर फाइदा आर्जन गरेका छन्। बदलिदो समाजको प्रतिनिधि खलपात्र जस्तो देखिएकाले नै उनलाई मन पराइएको हो भन्दा अत्युक्ति हुन्न। नम्बर 2, अनुप विक्रम शाही। नायकको रूपमा फिल्मी क्षेत्रमा इन्ट्री मारे पनि अनुप विक्रम शाही खलनायकको रूपमा बढी चिनिन्छन्। उनले फिल्म हँसियाबाट बेस्ट एक्टर इन नेगेटिभ रोलमा अवार्ड पाएपछि त झन् उनी विधिवत रूपमा भिलेनमा गनिए। ह्यान्डसम भिलेनको परिचय बनाएका उनले यसै वर्ष दुई चर्चित फिल्ममा नेगेटिभ रोल निर्वाह गरे र दुवै फिल्म सफल पनि भए। ती चलचित्र हुन् क्री र लिलीबिली। यी दुवै फिल्ममा उनी नायकमाथि हाबी भएको समीक्षा भयो। किन पनि भने यी दुई फिल्ममा यस्ता नायक छन् जसले चलचित्र इन्डस्ट्री पछि लगाएका छन्। अनुप विक्रमले नेगेटिभ रोल गरेका फिल्महरू हुन् क्री, लिलीबिली, हँसिया, हाउफन्नी आदि। नम्बर 1, सुनिल थापा। सुनिल थापा र तुलसी घिमिरे निर्देशित फिल्म चिनु एक अर्काका परिपूरक झैँ लाग्छन्। सुनिलले खेलेको पहिलो फिल्म चिनु उनका निम्ति मात्र होइन, सम्पूर्ण नेपाली फिल्मको खलनायक चिनाउने अब्बल सिर्जना मानिन्छ। सुनिल बिनाको चिनु र चिनु फिल्म छोडेर सुनिलको परिचय सर्वथा अपुरो हुन्छ। 100 भन्दा बढी फिल्ममा अभिनय गरिसक्दा पनि कुनैले पनि चिनुलाई टक्कर दिन सकेका छैनन्। किशोर उमेरदेखि नै अभिनय यात्रा सुरु गरेका सुनिलले केही हिन्दी फिल्ममा समेत अभिनय गर्ने मौका पाए। उनले अभिनय गरे मध्येको सम्झिन लायक हिन्दी फिल्म पहिले एक दुजे के लिए र अहिले मेरी कोम उल्लेख्य छन्। मेरी कोममा प्रियङ्का चोपडाको गुरु भएर अभिनय गरेपछि उनी बलिउडको समेत स्मरणीय कलाकारको सूचीमा दरिएका छन्। नेपालमा भने चिनुको राते काइलाको रूपमा उनी यस्तो हिट छन् कि मानौ उनी नेपाली फिल्मको गब्बर सिंह हुन्। उनी जत्तिको ओजनदार खलनायक नेपाली फिल्ममा अर्को व्यक्ति छैन भन्यो भने आजका मितिसम्मलाई यो सर्वमान्य भनाइ नै ठहर्नेछ। भयङ्कर व्यक्तित्व र अभिनय कला सुनिल थापाको अब्बल पक्ष हो।